कम्प्युटर एसोसिएसन नेपाल महासंघको आयोजनामा बिहिबारबाट राजधानीको भृकुटी मण्डपमा 24औं संस्करणको क्यान इन्फोटेक अर्थात् सुबिसु क्यान इन्फोटेक 2018 सुरु भएको छ। 6 दिनसम्म चल्ने मेलामा ब्रोडब्यान्ड इन्टरनेट र कम्युनिकेसन टेक्नोलोजीलाई जोड दिएको छ। साथै मेलामा नेपालीहरूले उत्पादन गरेका नयाँ सफ्टवेयर र रोबोट पनि राखिएको छ।
र विशेष त हामीले अहिले सफ्टवेयर र हार्डवेयर दुवै पक्षलाई फोकस गरेका छौँ। यो सूचना प्रविधिको क्षेत्रमा काम गर्ने हाम्रा व्यवसायी साथीहरूले विश्वमा आएको नयाँ प्रविधिलाई यो इन्फोटेकको माध्यमबाट लन्चिङ गर्नुभएको छ धेरैले, होइन? त्यसले गर्दा प्रविधि बढ्दैछ र मूल्य सस्तिँदैछ। यो चाहिँ यो प्रविधिको यो विश्वमै आएको यो नयाँ चाहिँ संसार हो। अरू चिजको मूल्य बढ्दै जान्छ, तर हामी यहाँ के भने प्रविधि बढ्छ, मूल्य घट्छ।
हरेक दिन सूचना प्रविधिमा भइरहने परिवर्तनले आम मानिसलाई उत्सुक बनाएको हुन्छ। त्यसैले एकै स्थानमा सूचना प्रविधिको विविध आयाम र उपयोगिताको बारेमा जानकारी दिन मेला आयोजना गरिएको कम्प्युटर एसोसिएसन नेपाल महासंघको भनाइ छ।
सूचना प्रविधिमा आएका परिवर्तनहरूलाई सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले हामीले यो मेलाको आयोजना गरेका हौँ। एउटै थलोबाट हरेक किसिमका जुन प्रविधिका सूचना प्रविधिमा आएको नयाँपनहरू छ, त्यो पनमा आम नागरिकहरूले एकै ठाउँबाट त्यसलाई उपभोग पनि गर्न पाओस् र त्यसको चाहिँ अवलोकन पनि गर्न पाओस् भन्ने हिसाबले हामीले वर्षेनी यस्ता कार्यक्रमको आयोजना गर्छौँ।
मेलामा ब्रोडब्यान्ड इन्टरनेट सेवामा विशेष सहुलियत सहित द्रुत गतिको इन्टरनेट प्रमुख आकर्षण बनेको छ। साथै टेलिफोन तथा मोबाइल फोन कम्पनीहरूले पनि आकर्षक छुट दिएका छन्।
नेपाल टेलिकमले चाहिँ 4G को कभरेज पनि इम्प्रुभ गर्नलाई, कस्टमर्सहरू पनि तान्नलाई अनि उहाँहरूको पनि के के इस्युजहरू छ त्यो सल्भ गर्नको लागि एउटा यहाँ आयो। अर्को कुरा के भयो, कस्टमर्सहरूले चाहिँ 4G को बारेमा नयाँ नयाँ जानकारी के के छ, डाटा प्याकहरू के के छ, त्यो चाहिँ ब्रान्चहरूमा गएर भन्दा ठ्याक्क क्यानमा आएको बेलामा सबैजनाको कभरेज लिनको लागि सजिलो हुन्छ।
नयाँ प्रविधिमा आधारित मोबाइल फोन, ट्याब्लेट तथा अन्य उपकरणहरू प्रदर्शनीमा राखिएका छन्। त्यस्तै हार्डवेयर सेल्स तथा maintenance, power solution, mobile accessories, dealer र डिस्ट्रिब्युसन, इन्टरनेट सेवा लगायत प्रदर्शनीमा राखिएको छ। मेलामा 222 स्टल प्रदर्शनी हलभित्र र हल बाहिर 5वटा ब्रान्डिङ प्रदर्शनी कक्ष रहेका छन्। क्यामेरामा सुजित श्रेष्ठका साथमा मिना कटुवाल, काठमाडौँ।